स्वागत छ यस गोरखापत्र बुधबार विशेषाङ्कमा। यस भिडियोमा गोरखापत्रमा मिति 2081 मंसिर 26 गते प्रकाशित भएका सामान्य ज्ञान तथा समसामयिक विषयवस्तुहरू समेटेर लोकसेवा तयारी सामग्रीहरू समावेश रहेका छन् र यी प्रश्नहरू लोकसेवा आयोग तथा अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी रहनेछन्। अब सुरु गरौँ यस भिडियोमा रहेका प्रश्नहरूबाट। सुरु गरौँ पहिलो प्रश्नबाट। इजरायल र लेबनानबीच युद्धविरामको घोषणा कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 26मा। त्यस्तै इजरायल र लेबनानबीच भएको युद्धविराम सम्झौता नोभेम्बर 27 देखि लागू भएको हो। इजरायल र लेबनानको हिजबुल्लाह बीचको 13 महिनाको द्वन्द्व रोक्ने सम्झौता मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घको 1701 नम्बर प्रस्तावको कार्यान्वयनमा आधारित रहेको छ। गत वर्ष अक्टोबर 7मा इजरायलमा हमासले आक्रमण गरेपछि गाजामाथिको इजरायली आक्रमण विरुद्ध हिजबुल्लाहले सुरु गरेको बमबारीको करिब एक वर्षपछि युद्धविराम भएको। त्यस्तै अर्को प्रश्न रहेको छ, जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 12 गते। त्यस्तै साक्षर घोषित हुने जुम्ला 66औं जिल्ला हो। त्यस्तै अर्को प्रश्न रहेको छ, G2G अवधारणा केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ वैदेशिक रोजगार। त्यस्तै अर्को प्रश्न छ, पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 800 मेगावाट। त्यस्तै अर्को प्रश्न छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मङ्सिर 11 गते। त्यस्तै विक्रम सम्वत 2081 मङ्सिर 11मा सातौं सामाजिक सुरक्षा दिवस मनाइएको। विक्रम सम्वत 2075 मङ्सिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मधेस प्रदेशकै पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? यसको उत्तर रहेको छ सुरुङ्गा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2069 असोज 15 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2015मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो? यसको उत्तर रहेको छ नेपाल, भारत, बङ्गलादेश र भुटान। त्यस्तै अर्को प्रश्न छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2069 माघमा। त्यस्तै अर्को प्रश्न छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1989मा। त्यस्तै यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको हो र एपेकको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। त्यस्तै अर्को प्रश्न छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? यसको उत्तर रहेको छ स्नातक तह। त्यस्तै अर्को प्रश्न छ, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ जितबहादुर केसी। त्यस्तै अर्को प्रश्न छ, अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? यसको उत्तर रहेको छ थारू। त्यस्तै अर्को प्रश्न छ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको उत्तर रहेको छ एकराज शमशेर र ब्रह्म शमशेर। त्यस्तै अर्को प्रश्न छ, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1961 माघ। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको उत्तर रहेको छ सेन्सस गोस्वारा। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्कको लोगो कुन देशका कलाकारले बनाएका हुन्? यसको उत्तर रहेको छ नेपाल।
जुन शैलेन्द्र महर्जनले बनाएका थिए। त्यस्तै अर्को प्रश्न छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? यसको उत्तर रहेको छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। त्यस्तै अर्को प्रश्न रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपले मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1929मा। त्यस्तै अर्को प्रश्न छ, माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? यसको उत्तर रहेको छ बङ्गलादेश। त्यस्तै अर्को प्रश्न रहेको छ, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? यसको उत्तर रहेको छ सुन्तला रङ। त्यस्तै अर्को प्रश्न रहेको छ, धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 10 गते। त्यस्तै अर्को प्रश्न छ, स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? यसको उत्तर रहेको छ लर्ड माउन्टबेटन। त्यस्तै अर्को प्रश्न रहेको छ, कालो अक्षरका लेखक को हुन्? यसको उत्तर रहेको छ कमलमणि दीक्षित। त्यस्तै अर्को प्रश्न छ, पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? यसको उत्तर रहेको छ बालकृष्ण सम। त्यस्तै अर्को प्रश्न रहेको छ, हावामा सबैभन्दा बढी पाइने तत्त्व ग्यास कुन हो? यसको उत्तर रहेको छ नाइट्रोजन। त्यस्तै अर्को प्रश्न रहेको छ, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2007 सालदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? यसको उत्तर रहेको छ मिनार। त्यस्तै अर्को प्रश्न छ, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? यसको उत्तर रहेको छ सोलुखुम्बु। त्यस्तै अर्को प्रश्न छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? यसको उत्तर रहेको छ राइट लिभलीहुड पुरस्कार।